नमस्कार आदरणीय दर्शकवृन्द, विश्वमा समस्या नभएको मानिस कोही पनि रहेनछन्। बिना समस्याको मानिस भेट्नै गाह्रो छ, तर त्यसमध्ये एक व्यक्ति छ जसलाई कुनै पनि समस्या छैन। त्यो व्यक्ति हो चितामा जलिरहेको व्यक्ति। अर्थात् के भन्न खोजियो भने दुनियाँमा समस्या नभएको स्थान पनि छैन, व्यक्ति पनि छैन। हर व्यक्तिसँग केही न केही समस्या छँदैछ। यसर्थ हामीले त्यो समस्यालाई सामान्य रूपमा महसुस गरेर समाधानका लागि, सफलताका लागि अथवा प्रयासका लागि आफूलाई सक्रिय बनाउनुपर्छ भन्ने भनाइसहित नयाँ दिग्दर्शन आज हामीले प्रारम्भ गरेका छौँ। यहाँहरू सबैलाई नवीन दाहाल स्वागत गर्दछु। दर्शकवृन्द, हामीले लामो समयदेखि यी नयाँ दिग्दर्शनका प्रस्तुतिहरू यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ र हाम्रो चाहना अपेक्षा छ कि यहाँहरूका प्रतिक्रियाहरू निरन्तर हामीले प्राप्त गरिरहौँ। सोही अनुसार यहाँहरूले हामीलाई केही जानकारीहरू दिनुभएको छ, केही प्रतिक्रियाहरू दिनुभएको छ, सुझावहरू दिनुभएको छ र केही प्रश्नहरू पनि सोध्नुभएको छ। थुप्रै जिज्ञासाहरू यहाँहरूका छन्। ती थुप्रै जिज्ञासा प्रश्नहरूमध्येबाट अब केही श्रृङ्खलासम्म हामी यहाँहरूका ती प्रश्नहरूमा केन्द्रित भएर समाधान गर्ने प्रयास गर्नेछौँ। अर्थात् यहाँहरूका प्रश्न, यहाँहरूका जिज्ञासालाई हामी सम्बोधन गर्नेछौँ। आजदेखि हामी यो प्रयासमा लागिरहेका छौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक ब्रह्माकुमार विजयराज सिग्देल यसका लागि हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। विजयजी, यो प्रस्तुतिमा यहाँलाई स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। हाम्रा थुप्रै दर्शकहरूले प्रतिक्रियाहरू दिनुभएको छ, केही सुझावहरू दिनुभएको छ, सल्लाहहरू दिनुहुन्छ र सँगसँगै केही जिज्ञासाहरू पनि राख्नुहुन्छ, प्रश्नहरू पनि सोध्नुहुन्छ।
हजुर,
समसामयिक प्रश्न, व्यक्तिगत समस्याहरू उहाँहरूले सोधिरहनुहुन्छ। केही प्रतिनिधि समस्याहरूलाई अथवा प्रश्नहरूलाई आजदेखि हामी केही श्रृङ्खलासम्म चर्चा गर्दैछौँ, छलफल गर्दैछौँ, समाधानको प्रयास गर्दैछौँ। त्यसमध्ये केही प्रश्नहरू छन्, विजयजी, म लिने प्रयास गर्छु।
स्वागत छ तपाईँलाई।
थुप्रै प्रश्नहरूमध्ये केही छनौट गरेर हामीले प्रश्नहरू ल्याएका छौँ, जस अन्तर्गत प्रथम प्रश्न रहेको छ, वर्तमान विश्वमा मानिसहरूले विविध समस्याहरूको सामना गरिरहेको छ। खास गरी स्वास्थ्य, वातावरण, पर्यावरणको क्षेत्रमा देखा परेका समस्या समाधान गर्न समाजप्रति नागरिकको उत्तरदायित्व बोध गराउन सकिएको छैन। यसमा आध्यात्मिक पाटोबाट हेर्दा कस्तो समाधान निकाल्न सकिएला भनेर यो प्रश्न आएको छ। यो प्रथम प्रश्नको आशय के छ भने विश्वमा अहिले थुप्रै समस्याहरू छन्, जसमा पर्यावरणीय समस्याहरू भए, सामाजिक समस्याहरू भए, स्वास्थ्यका क्षेत्रमा भएका समस्याहरू भए, यसको लागि नागरिक तहबाट नै कसरी समाधान गर्न सकिन्छ, नागरिकहरूलाई आध्यात्मिक क्षेत्रबाट, आध्यात्मिक पाटोबाट कसरी सचेत गराउन सकिन्छ, यहाँलाई के लाग्छ भनेर प्रश्न आएको छ।
हजुर, धन्यवाद नवीनजी। जिज्ञासा राख्नुहुने मित्रहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। अवश्य पनि यहाँ जुन चेतना शब्दको प्रयोग गरिएको छ, यो आध्यात्मिक शब्दसँग जोडिएको मूल शब्दमध्येको एउटा शब्द हो। जहाँ जुन स्थानमा हामी बसेका छौँ, उभिएका छौँ, त्यो भूमिलाई हामीले आफू रहन्जेल, आफू बाँचुन्जेल नै यो भूमिलाई म सुन्दर बनाउँछु, यो भूमिलाई नै स्वर्ग बनाउँछु। मृत्यु पश्चातको स्वर्ग जान सक्नु त ज्यादै राम्रो, अन्यथा बाँचुन्जेल नै यो धरतीलाई स्वर्ग बनाउँछु र त्यसको लागि मेरो आफ्नो ठाउँबाट कर्तव्य निर्वाह गर्छु भन्नका लागि हामीलाई कहीँ न कहीँ कन्सियसनेस भ्यालुजको जरुरी छ, चेतनामै मूल्यको जागरणको जरुरत छ।
हो
जबसम्म म दिन्छु भन्ने भावना हुँदैन तबसम्म सुन्दर बनाउने कुराको कल्पना पनि गर्न सकिँदैन। हामी जब अरूसँग लिन मात्रै खोजिरहन्छौँ, लिने कुरा बढ्ने बित्तिकै, लिने कुरालाई महत्त्व दिने बित्तिकै अनि अरू कुरामा हामी खासै सरोकार राख्दैनौँ।
हो हो
त्यसैले यो धरालाई, यो धरतीलाई स्वर्ग थियो र यो स्वर्गमा राज गर्ने कुनै बेलामा देवी देवताहरू हुनुहुन्थ्यो। हाम्रो मूल्यहरू सोखलित हुँदै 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 गएर आज हामी सामान्य मानिसको अवस्थामा पुगेका छौँ र स्पिरिचुअल कन्सियसनेसले, आध्यात्मिक ज्ञानले, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले विगत 8 दशकदेखि नै हामीलाई निरन्तर रूपमा एउटा शिक्षा दिइरहेको छ। यो धरतीलाई बिगार्ने पनि मानिसको मानसिकताले हो, मानिसको विचारले हो। जब मान्छेमा द्रवीभूतको भावना बढेर गयो, तामसिकताको भावना बढेर गयो, अरूसँग लिने भावना बढ्न थाल्यो, त्यसपछि संसारलाई मान्छेले कुरूप बनाउँदै जान थाल्यो। अब हामीलाई चेतना भयो, वास्तवमा यो संसारलाई स्वर्ग बनाउने जिम्मेवार कोही छ भने को हुनसक्छ?
हामी नै हुन सक्छ, म नै, म भनौँ
म नै हुन सक्छु। हामी पनि नभनौँ, म नै जिम्मेवार हुँ। यो जुन ठाउँमा जुन घरमा बसेको छ त्यो घरलाई सामान्य सरसफाइ गर्न पर्ने जरुरत छ कि छैन?
पर्छ।
एउटा घरलाई बारम्बार हामी सरसफाइ गर्छौँ भने धरती पनि मेरो घर हो र यो धरतीमा बस्ने हरेक मानिस वैश्विक परिवार हौँ, हामी सबैको उत्तरदायित्व छ भन्ने कुराको बोधका लागि यो कुनै किसिमको इन्जेक्सन दिएर गर्न मिल्ने पनि होइन रहेछ, ट्याब्लेट खुवाएर हुने पनि होइन रहेछ। र हाम्रा करिकुलमहरूमा जुन शिक्षा नीतिमा पनि यस्तो भावनालाई अलिकति माइनस गर्दै गइराखेको अवस्था पनि देखिन्छ, जसका कारणले गर्दा कट थ्रोट कम्पिटिसन जसरी हुन्छ भौतिक धन कमाउनमै दौडादौड गरिराखेको नाताले अहिले संसारको सौन्दर्यीकरण गर्नका लागि, ब्युटिफिकेसन गर्नका लागि त्यति महत्त्व दिइराखेको छैन। हामी नेपालमा पनि विभिन्न ठाउँहरूमा देख्यौँ कि समाजको उत्तरदायित्व निभाउनको लागि कहीँ न कहीँ स्पिरिचुअल अर्गनाइजेसनमा आस्था राख्नेहरूले मात्रै यो काम गर्न सम्भव हुन्छ भन्ने लागेर जुन स्थानमा अहिले म बसिरहेको छु त्यहाँको नगरपालिकाले राम्रो स्थान बनाएर, बगैँचा बनाएर, गार्डन बनाएर छोडेको थियो, तर त्यसको मेन्टेनेन्स गर्न सकेन, त्यो हेर्नै नहुने ठाउँ बन्यो। पछिल्ला दिनमा मलाई यस्तो भावना आयो कि वास्तवमा यो कुनै धनले दौलतले भन्दा पनि आस्थामा जोड दियो भने यो ठाउँ सुन्दर बन्छ भन्ने लागेर त्यो स्थानलाई फेरि हामीले ब्रह्मकुमारीमा नियमित रूपमा आउने साधक साधिकाको सहयोग लिएर त्यो सुन्दर ठाउँ हामीले बनाउन सक्यौँ।
हो हो,
एउटा यो पात्र कथा मात्रै हो।
हजुर,
माउन्ट आबु कुनै बेलामा मरुभूमि थियो, यहाँको साधक साधिकाले साँच्चीकै यो ठाउँलाई मेहनत गरेर आज यसलाई हराभरा गरेर जो कोही आउँदाखेरि पनि यसलाई के भन्छ, म त स्वर्गमै पुगेँ, ठाउँ यस जिउँदै स्वर्गमा पुगेँ भन्छ भन्दैन, त्यसैले मधुबन भनिन्छ।
स्वर्ग गएँ हो, त्यही भएर पनि मधुबन भनिएको होला नि।
यसबाट के भयो भने यस्तो सुक्खा बन्दरगाहमा पनि मानिसहरूले मेहनत गरेर हराभरा गर्न सक्छ भने तपाईँ हामी बसेको नेपाल भूमि त यसै पनि प्राकृतिक रूपमा सुन्दर छ।
छ,
मात्रै यो देश मेरो हो, यो भूमि मेरो हो, म पनि जिम्मेवार छु, यो संसारलाई स्वर्ग बनाउनका लागि म नै सबैभन्दा महत्त्वपूर्ण पाटो हुँ भन्ने कुराको स्पिरिचुअल अवेरनेस डेभलप नगरुन्जेलसम्म कसैले भनेर पनि हुँदो रहेछ, प्रहरी प्रशासन लगाएर हुने कुरा पनि होइन रहेछ, जबरजस्ती गर्न पनि मिल्ने होइन रहेछ। यसको लागि आफू उभिएको तीन पाइला पृथ्वीलाई स्वर्ग बनाउँछु भन्ने कुराको एकाउन्टेबिलिटी तपाईँ हामी स्वयंले नलिउन्जेलसम्म, त्यस किसिमको सोसल भ्यालुजलाई अपलिफ्ट गर्न नसकुन्जेलसम्म सम्भवतः यो संसार सुन्दर हुँदैन। हामी नेपालमा देखिरहेका छौँ बागमती सरसफाइ अभियान, जुन नदीबाट बगेको पानी हामी पञ्चामृत जस्तो गरेर हामी खान्थ्यौँ कुनै बेलामा, हो कि होइन?
हो हो हो, खान्थ्यौँ हो, पौडी खेल्थ्यौँ,
पौडी खेल्थ्यौँ, रमाउँथ्यौँ, जडीबुटीसँग छोइँदै छोइँदै आएको त्यो गङ्गाजीको पानीलाई हामी कति पवित्र भावले हेर्थ्यौँ, तर अब त्यो गङ्गाजीको वरिपरि जान पनि नसक्ने अवस्था सिर्जना भयो।
जान सकिँदैन,
समय सन्दर्भअनुसार यसले हाम्रो समाजमा र टोटल सोसाइटीमा असर गर्न थाल्यो भन्ने बुझेपछि अहिले नेपालका केही युवाहरू, केही सरकारी गैर सरकारी संस्थाहरू मिलेर सरसफाइ अभियान गर्दै गर्दा हुँदो रहेछ त, क्रमिक रूपमा सुधार हुँदै गइराखेको छ कि कसो, जसले गर्दा प्रकृतिको सुन्दरता बिना मानिस मात्रै सुन्दर बन्न खोजेर सम्भवतः त्यो नेक्स्ट टु इम्पोसिबल भएको नाताले आउनुहोस् हामी घरमा कमसेकम एउटा गमलामा आफ्नै हातले एउटा बिरुवा लगाएर त्यो बिरुवाको फल, फुल र फलको आनन्द लिन सकौँ।
हुँदो रहेछ, गएको छ, छ,
बिहान बिहान यसो मर्निङ वाक गरेर निस्किँदाखेरि नि नवीनजी कति पीडा फिल हुन्छ। अरूको आँगनमा फुलेको फुलहरू पर्खाल नाघेर भए पनि टिपेर पूजा गर्न लिएर गएको देख्छु। म उहाँहरूलाई सम्झाउँछु, ए भाइ अर्काको पर्खाल नाघेर लामो लामो डन्डा लगाएर तानेर फुल टिपेर लगेर पूजा गर्नुभन्दा त घरमा एउटा गमला कसको राख्ने ठाउँ हुँदैन भन्नुहोस् त।
होस्, सही, हो, हुन्छ एकदम।
भन्नुको मतलब भावमा जब परिवर्तन आउँछ त्यसपछि अटोमेटिकल्ली मेरोपनको भावना आउँछ, संसारलाई शुद्धिकरण गर्नमा हामीलाई भित्रबाट जागरण हुन्छ। यसको लागि निरन्तर हामीलाई अवेरनेस चाहिन्छ, जुन अवेरनेस ब्रह्मकुमारीमा नियमित रूपमा साधना, जहाँ हामी मुरली भन्छौँ, भगवान्ले दिएको महावाक्यलाई उच्चारण गरेर सुनाइन्छ र बारम्बार कर्तव्यको महसुस गराइन्छ। तिमी यो धरतीमा बसुन्जेलसम्म धरतीलाई स्वर्ग बनाउने काम तिम्रो हो नै हो, तिमी नै देवी देवता थियौ र फेरि तिमी नै देवी देवता बन्छौ। यस्तो पवित्र भाव जागृत गरिदिएपछि कसलाई गरौँ गरौँ लाग्दैन होला नवीनजी।
विजयजी, यो प्रश्नमा एउटा महत्त्वपूर्ण सन्दर्भ राखिएको छ कि नागरिकको तहबाट के कस्तो प्रयास हुन सक्छ भनेर। तर हाम्रो नागरिकहरूको सोचाइ कस्तो रह्यो भने फोहोर मैले गरेपछि त्यो सफा गर्न चाहिँ नगरपालिका आउनुपर्छ अथवा राज्य आउनुपर्छ, पुलिस प्रशासन आउनुपर्छ अथवा सरकारी निकायबाट सफा गरिदिनुपर्छ भन्ने एउटा उदाहरण मात्रै रहेको चाहिँ आफ्नो जिम्मेवारी बोध कहिले पनि गरिएन।
हो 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 हो
यो प्रश्नमा सोधिएको छ, नागरिक तहको चेतना कसरी उठाउने होला भन्ने।
आखिर नागरिकको सुरुवात त व्यक्तिबाटै हुने त हो। व्यक्ति व्यक्तिको अवेरनेसबाट मात्रै नागरिकको अवेरनेस हुने हो। यसको लागि पब्लिक काउन्सिलिङको जरुरी छ, बारम्बार उहाँलाई यस किसिमको ट्रेनिङ दिन जरुरी छ। हामी बच्चैदेखि आँगन मात्रै मेरो होइन, सडक पनि मेरो हो, हिँड्ने सडक पनि म नै हुँ भन्ने कुराको भावना फ्यामिली काउन्सिलिङबाट गर्दै गर्दै गएर अन्तिममा स्पिरिचुअल्ली काउन्सिलिङ गर्न सकियो भने जसलाई पनि आफ्नो बसेको ठाउँ सुन्दर बनाउन मन लाग्छ। अहिले क्रमिक रूपमा नागरिकमा पनि त्यो सचेतना बढ्दै गइराखेको छ। नभए केही समय अगाडिसम्म घरमा प्लास्टिकमा पोको पारेर झ्यालबाट फुत्त बाटोमा फ्याँक्ने चलन पनि थियो।
फोहोर फाल्ने हो।
बाटो मेरो होइन, आँगन मात्रै मेरो हो, घर मात्रै मेरो हो भन्ने किसिमको एउटा लिमिटेड सोचबाट हामी क्रमिक रूपमा उठिरहेका छौँ। र अहिले कस्तो पनि प्रविधिको विकास भइरहेको छ, घरमा निक्लेका फोहोरहरूलाई बायोग्यास भन्ने टेक्निकल विकास पनि भइरहेको छ। हामी घरमै त्यसलाई डाइजेस्ट गरेर पचाएर चबा त्यसलाई युज गरेर ग्यासको पनि फर्मेसन गर्न सक्छौँ, मल पनि बनाउन सक्छौँ, त्यसबाट धेरै फाइदा लिन पनि सक्छौँ।
हो, मल बनाउन सक्छौँ।
त्यसो भएको नाताले समय सन्दर्भअनुसार विकसित देशमा हरेक पाटो पक्षलाई मान्छेले आफ्नोपनको एकाउन्टेबिलिटी ल्याइदिएको छन् र सबै कुरा सफा देखिन्छ।
हो,
अल्प विकसित देशहरूमा एउटा चेतनाको स्तर उठ्न नसकेको कारणले यस्तो समस्या देखा परेको हो। अब हामी तपाईँले यो कार्यक्रम गर्नुको मूल मकसद पनि त यही हो, घर घरमा कमसेकम कुनै न कुनै कारणले एउटा ईश्वरीय सन्देश जाओस् र जुन धरतीमा हामी बसेका छौँ त्यो धरती नै मेरो घर हो भन्ने किसिमको एउटा कलेक्टिभ फिलिङ्सको डेभलप गराउनका लागि तपाईँ हामीले मेहनत गरेका छौँ।
यही हो, यही हो।
सम्भवतः यो कार्यक्रमले पनि धेरै मानिसमा नागरिक सचेतनामा अगाडि बढ्न थप मद्दत पुग्छ भन्ने लाग्छ।
जसरी हामी दैनिक रूपमा आफ्नो कोठा सफा गर्छौँ, आँगन सफा गर्छौँ, हेरविचार गर्छौँ, त्यसै गरी अगाडिपट्टिको आफ्नो बाटो मात्रै सफा गरिदियो भने पनि हाम्रो समाज, हाम्रो टोल सबै सफा हुन्थ्यो।
पक्का
यति चेतना चाहिँ हाम्रा प्रत्येक नागरिकमा भए हुन्थ्यो भन्ने हामी पनि अनुरोध गर्छौँ, किनभने यो प्रश्नसँगै हाम्रो अनुरोध पनि हो, हामी साथै छौँ।
पक्का स्योर
र विजयजी, केही प्रश्नहरू लिने क्रममा अर्को दोस्रो प्रश्न फेरि म यहाँ प्रस्तुत गर्छु। सोधिएको छ, मानिस त्यसमा पनि खास गरी युवावर्गमा देखिएको चारित्रिक ह्रासलाई हेर्दा विश्वमा भयावह स्थिति देखा पर्दछ। वर्तमान शिक्षा पद्धतिले यस जटिल समस्यालाई सम्बोधन गर्न सके जस्तो लाग्दैन।
हो
तपाईँको विचारमा आफ्ना छोराछोरीको उच्च नैतिक धरातल देख्न चाहने मातापितालाई के उपाय सुझाउन सक्नुहुन्छ? विजयजी, यो केही श्रृङ्खला अगाडि हामीले चर्चा पनि गऱ्यौँ कि वर्तमान शिक्षा प्रणालीले अहिलेको वर्तमान युवालाई, अहिलेको पुस्तालाई कसरी अगाडि बढाइरहेको छ, कसरी सम्बोधन गरेको छ, के सहयोग गरिरहेको छ, कस्तो लाग्छ भनेर चर्चा गऱ्यौँ।
हो एड्रेस गर्न सकेका छैन।
यो सान्दर्भिक प्रश्न फेरि आएको छ, यसमा चर्चा गरौँ।
अब कस्तो छ भने हामीले सबैलाई सुधार गर्न नसके पनि घरमा भएका एउटा दुईटा बालबच्चालाई त सुधार गर्न सक्छौँ।
त्यहीँबाट सुरुवात गर्न सक्छौँ,
त्यहीँबाट सुरुवात गरौँ। बालबच्चाहरूलाई हामीले सानो सानो कुराको पाठ सिकाउँ, किनभने घर परिवार नै पहिलो पाठशाला भएको नाताले बाबुआमाले भनेको कुराहरू बच्चाहरूको जीवनमा इम्प्रिन्ट हुँदै जाने र त्यसै किसिमले स्कुल विद्यालयहरूमा पनि टिचरहरूले पनि त्यसै किसिमको बाबु नानीहरूलाई अवेरनेस डेभलप गराउने र केवल अरूलाई मात्रै अवेरनेस र एडभाइस दिने होइन, भन्ने मान्छेले पनि गर्दै जाने, आफूले पनि लागू गर्दै जाने।
आफू पनि लागू गर्नु पर्यो।
समग्रमा हामी सबै जिम्मेवार हौँ, एउटाले मात्रै गरेर हुँदैन, सबैको सचेतना जरुरी छ भन्ने कुराको आम सोचमै परिवर्तन नभएसम्म यो समस्या रहिरहन्छ। त्यसैले यसलाई अहिले विभिन्न सङ्घ संस्थाहरू, गैर सङ्घ संस्थाहरू, व्यक्तिहरूले पनि मेहनतै नगरेको त भन्न मिल्दैन। क्रमिक रूपमा सुधार हुँदै गइराखेको छ। बिग्रिन जति समय लाग्छ, सप्रिन पनि झन्डै झन्डै त्यति नै टाइम लाग्छ भन्ने आशा राखौँ। र अहिले क्रमिक रूपमा बाटोहरू राम्रो बन्दै गइराखेको छ, मानिसहरूमा सचेतना बढ्दै गइरहेको छ। नगरपालिका गाउँपालिकाहरूले पनि फोहोरलाई व्यवस्थापन गर्ने क्रमलाई व्यवस्थित गर्दै लैराखेको छ। हामी आशावादी हौँ, अबको केही समयमै हाम्रो देश नेपाल यसै पनि स्वर्ग थियो, जहाँ गुलाबै गुलाबको देश भनेर भनिन्थ्यो, लाली गुराँसै लाली गुराँस फुल्ने देश भनेर चिनिन्छ। यस्तो देश फेरि सुन्दर बन्नका लागि हामी तपाईँ सबैले आफ्नो आफ्नो ठाउँबाट चेतनाको बत्ती बाल्न सकौँ, अवेरनेसमा सबैले ख्याल राखौँ। मलाई विश्वास छ युवा वर्ग मात्रै होइन, हरेक तह र तब्कामा यो समस्या बढ्दो अवस्थामा छ। जस्तो हामी कहिलेकाहीँ भन्छौँ नि कि गाईलाई केही नखुवाइकन दुध मात्रै दुहिरह्यो भने रगत झर्न बेर लाउँदैन भने जस्तै देशरूपी गाईलाई पनि सुन्दर नबनाएसम्म दुहुन मात्रै खोज्दा एक दिन हामी सबै धरापमा पर्न बेर लगाउँदैनौँ।
हो हो हो
आउनुहोस्, हामी आफ्नो ठाउँबाट उठौँ, जागौँ, होस गरौँ। देश नै मेरो घर हो, समाज नै मेरो आँगन हो भन्ने कुराको आध्यात्मिक भावनालाई संस्थागत रूपमा विकास गर्दै जान सकौँ। यो भावना अब जरुरी पनि बढ्दै गइराखेको छ। अहिलेका विद्यालयहरूमा विभिन्न किसिमको आध्यात्मिक सङ्घ संस्थाहरूलाई बोलाएर अवेरनेसको लागि अनुरोध गर्दै गरेको भावना देख्दाखेरि मलाई लाग्छ अब संसारमा सुखको दिन छिटै उदाउँदैछ।
हो हो।
हरेक मानिसमा सभ्यताको चरम अवस्थामा पुग्ने सम्भावना बढ्दो छ। हामी नसुध्रेसम्म कसैले कसैलाई सुधार्न नसकिने भएको नाताले व्यक्तिगत परिवर्तन नै यसको मूल स्रोत र आधार हो भन्ने लाग्छ। थप केही नवीनजी यसमा थप्नु मन लाग्छ भने सेयरिङ गर्नुहोस् न।
विजयजी, यस्तो छ कि अहिले हामी भन्छौँ जहाँ समस्या हुन्छ, समस्या भएपछि चाहिँ आफूले त्यो समस्यामा कतिको योगदान गरेको छु समस्या निर्माण गर्नमा भन्ने अनुभव नहुने रहेछ।
पक्का, राइट,
जब समस्या उत्पन्न हुन्छ त्यो चाहिँ अर्को पक्षद्वारा निर्माण गरेको अथवा अर्को पक्षद्वारा भएको भनेर हामीले दोष लगाउँछौँ।
हो हो,
त्यसमा म कति जिम्मेवार छु, हामी कति जिम्मेवार छौँ भन्ने खालको खासै हरिसाब नहुने रहेछ।
राइट, हो हो,
हामीले वर्तमान शिक्षा प्रणालीलाई दोष दिइरहँदाखेरि घरमा रहेका अभिभावकहरूको भूमिका चाहिँ के रह्यो त, कस्तो रह्यो त?
हजुर,
स्कुलमा शिक्षकले राम्रो पढाइदिएन, राम्रो शिक्षा भएन, राम्रो गाइडेन्स भएन स्कुलबाट, टिचरहरूबाट भनेर हामीले दोष लगाइरहँदाखेरि आफ्नै बुवाले, आफ्नै आमाले आफ्नो बच्चाहरूलाई कतिको ध्यान दिनुभयो त, कतिको गाइड गर्नुभयो, उहाँहरूले जानेको कुरा कतिको सिकाउनु भयो, नैतिक शिक्षा, चारित्रिक शिक्षा, कतिको सभ्यता संस्कारहरू कतिको प्रदान गर्नुभयो, त्यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो।
हो हो हो, पक्का, हो, गुड, पक्का पक्का पक्का। यसको मतलब हामीले के बुझ्नु पर्यो भने स्टप टु कम्प्लेन। अब कम्प्लेनै मात्रै गरेर पनि समस्याको समाधान नभएपछि म कहाँबाट के कर्तव्य गर्दै गर्दा अब त्यो समस्याको घाउलाई मलमपट्टि लगाउन सक्छु होला भन्ने कुराको जिम्मेवारी वहन गर्नु बाहेक अरू उपाय त अहिले तत्कालै देखेन।
आफूले पनि प्रयास त गर्नु पर्यो नि, आफ्नै बच्चा हो नि, आफ्नै छोरा हो, आफ्नै छोरी हो, आफूले प्रयास नगरेपछि त आफ्नै बच्चा बिग्रिने हो।
आफ्नो ठाउँबाट पनि प्रयास गर्नु पर्यो। पक्का पक्का। किन हो, किनभने देशमा एउटा बच्चा बिग्रियो भने देशलाई केही फरक पर्दैन, तर तपाईँको एउटा मात्रै सन्तान छ र त्यो सन्तानले समयमा वेल गाइडेन्स नपाएर बिग्रियो, बर्बाद भयो, दिशाविहीन भयो, ट्र्याकभन्दा बाहिर गयो भने त तपाईँको त जहाजै डुब्छ नि।
हो हो, जहाज किन शिक्षा प्रणालीलाई दोष दिएर बसिरहनु त मिलेन नि, आफ्नो बच्चा बिग्रिरहेछ होइन, शिक्षा प्रणालीले यस्तो छ भनेर चुप लागेर त भएन।
मिल्दैन। पक्का पक्का।
यसो हामीले प्रयास गरौँ भन्न खोजेको।
कस्तो छ भने जीवनका चारवटा पाटा हुन्छन्, एउटा कर्म, दोस्रो शिक्षा, तेस्रो परिवार, चौथो स्वयं।
हो
त्यसैले शिक्षा भनेको 25% यसले भूमिका निर्वाह गर्ने हो, 75% त अरू अरू पाटोबाट पनि रिकभर गर्न सकिन्छ।
हो,
यही शिक्षा प्रणालीमा असाध्यै राम्रो प्रगति गरेर संसारलाई रोशनी दिनै नसकेका मान्छेहरू पनि त नभएका होइन नि, धेरै नै छन् नि।
धेरै नै छन् नि, त्यसरी धेरै नै छन्, धेरै छन्।
मात्रै कम्प्लेन मात्रै गरेर पनि भएन, अर्को शिक्षा आयो भने पनि केही न केही कमी त भइ नै हाल्छ।
हो, भइहाल्छ।
त्यसैले सबै कमजोरीको कुरा कोट्याएर जीवनको उर्वर समयलाई खेर फाल्नुभन्दा भएको कुरालाई राम्रोसँग अध्ययन गर्ने र विभिन्न किसिमका यो सामाजिक सञ्जालबाट, युट्युब्सहरूबाट पनि हामीले राम्रा राम्रा कुराको खोजी गरेर बच्चा बच्चीलाई त्यस किसिमको इन्भाइरोमेन्ट तयारी गर्ने हो भने मलाई लाग्छ धेरै हदसम्म रिकभर गर्न सकिन्छ।
एउटा अभिभावकहरूको गुनासो यतिखेर मैले यहाँ राख्न चाहेँ यही प्रश्नसँगै जोडिएर विजयजी, कि बच्चाहरूले बुवाको, आमाको अथवा सिनियरहरूको, दाजुको, दिदीहरूको कुरै नमान्ने, नसुन्ने, नटेर्दिने अथवा विश्वासै नगर्ने दिने, उहाँहरूले भनेको कुरा पनि मानिरहन्छ, मान्यो भने त त्यो मजै भएन नि भनेर बुवा आमाको कुरा नसुनिदिने, नटेर्दिने।
हजुर,
तर कसको कुरा मान्ने भने साथीहरूको, आफ्नै साथी, आफ्नै सर्कलहरूको चाहिँ नराम्रो कुराहरू पनि मानिदिने, सुनिदिने।
हो
अनि प्रविधिले के भन्छ, प्रविधिलाई मानिदिने, बुवा आमाले भनेको कुरा त्यो टिभीको एकजना मान्छेले भनिदियो भने मानिदिने, अथवा कुनै कलाकारले, सेलिब्रेटीले भनिदियो भने सुनिदिने, अपनाउने, नराम्रो भने पनि स्वीकार गर्ने, यो कस्तो खालको प्रवृत्ति
हो, डेफिनेटली तपाईँ हाम्रो पालामा प्रविधिको राम्रो विकास नभइसकेको हुनाले हाम्रो बुवा आमालाई नै हामीले जीवनको सबैभन्दा स्मार्ट, सबैभन्दा जान्ने र सम्पूर्ण रूपमा हामीले उहाँहरूलाई लिने गर्थ्यौँ र उहाँले जे भने पनि हामी मान्थ्यौँ, किनभने उहाँहरू जहिले पनि हामीभन्दा दुईवटा चारवटा कुरा बुझेकै देखिन्थ्यो, मानिन्थ्यो।
हो? हो हो
तर समयले यसरी फड्को मार्यो नवीनजी, अहिलेको प्रविधिले यति धेरै विकास गर्यो कि गार्जेनले आफूलाई बिचबिचमा अपडेट गर्न नसकेको कारणले र बच्चाहरूले नयाँ नयाँ कुराहरू प्रविधिबाट पनि सिकेको नाताले यसो बुवा आमाबाट अब नयाँ कुरा के पनि आउँदैन भन्ने भएपछि उहाँहरूले त्यो अपडेटनेस नगरेको कारणले, नयाँपन केही पनि थाहा नपाएको कारणले उनीहरूलाई कस्तो लाग्छ भने अब उहाँहरूसँग खासै केही दम छैन भन्ने भएपछि टेर्दा रहेनछन्, वास्ता गर्दा रहेनछन्।
ओहो,
त्यसैले छोराछोरीलाई तपाईँ हामीले आफ्नो ट्र्याकमा राखिरहन मन छ भने प्रिय गार्जेनहरू, मेरो हम्बल रिक्वेस्ट छ, तपाईँ पनि बच्चा बच्ची हुर्कँदै गर्दा, उनीहरूको अपडेटनेस हुँदै गर्दा तपाईँले पनि कुनै न कुनै किसिमले आफूलाई अपडेट गरिराख्न पर्यो। नयाँ नयाँ किताबहरू पढ्नु पर्यो, बच्चाको साइकोलोजीको बारेमा अध्ययन गर्न पर्यो र बच्चालाई हुर्काउनुभन्दा अगाडि तपाईँ कति धेरै कुराबाट इन्फर्मड हुनुपर्छ, जानकारी हुनुपर्छ, जसले गर्दा बच्चाले बच्चीले कहीँबाट सोद्धा, कुनै पनि जिज्ञासा राख्दा उनीहरूलाई तपाईँले एकदम प्रपर जवाब दिन सक्नुभयो भने उनलाई आशा के लागिरहेको छ, मेरो बुवा मेरो मम्मी सबै कुराबाट अपडेट हुनुहुन्छ, उहाँलाई सोधेको कुरा नजाने केही पनि छैन भन्ने भयो भने मान्छेलाई मान्न रहर लाग्दो रहेछ।
सही कुरा गर्नुभयो। हो,
अब मैले तपाईँलाई कुनै प्रश्न गरेँ, तपाईँले मलाई जवाफै दिन सक्नु भएन, अपडेटै गर्नु भएन, रिप्लाई नै दिन सक्नु भएन, किन सोध्नु?
दोस्रो पटक सोध्दै सोध्दैन उसले।
त्यसो भएको नाताले बच्चा बच्चीले टेरोस् मानोस् भन्नका लागि उनीहरूको अपडेटनेस सँगसँगै हामी पनि कहीँ न कहीँ सक्रिय भइरहनुपर्छ, जानकारहरू भइरहनुपर्छ।
डोमिनेट फिल गरेको महसुस गर्नुहुन्छ अभिभावकहरूले, बुवा आमाले छोराछोरीहरूबाट डोमिनेट भयो, हामी त हाम्रो त वास्तै छैन, मतलबै छैन, हामी त छौँ कि छैनौँ, हाम्रो कुनै अस्तित्व छ कि छैन, यो धेरै अभिभावकहरूको गुनासो हुन्छ।
हो, पक्का हो। मैले अघि पनि भने, तपाईँलाई डोमिनेटेड फिल नहुनको लागि तपाईँले आफूले पनि त मेहनत गर्न पर्यो। मेरो एउटा भाइको छोरा छ, अहिले ऊ बोर्डिङमा पढ्छ, बेला बेलामा यस्तो प्रश्नहरू गरिदिन्छ, त्यो अब हामीले त्यो के अध्ययन पनि गरेनौँ, उसले सोध्छ भनेर वास्ता पनि हुँदैन, अनि सोध्दै गर्छ।
हजुर, हो,
मैले पनि भाइ सरी ल, तिमीले आफ्नै टिचरलाई फोन गरेर सोध भन्न पर्ने स्थिति आयो। त्यसो भएपछि मेरो भाइको छोराले मलाई मानिरहन पर्ने कारण के छ भन्नुहोस् त?
दोस्रो पटकदेखि उसले सोध्दै सोध्दै सोध्दैन।
सोध्दै सोध्दैन। अनि नसोधेपछि आफूले उन्नति गर्न नसकेको कुरामा मैले रियलाइज नगर्ने, अनि उसले मलाई वास्ता गरेन भनेर दोषारोपणलाई मात्रै लगाएर त भएन नि।
हो, आफू पनि अपडेट हुनु पर्यो,
त्यसो भावनाले अपडेट हुन पर्यो, समय सन्दर्भ अनुसार आफूलाई सक्रिय बनाइराख्नको लागि र नयाँ नयाँ इन्फर्मेसनबाट आफूलाई इनपुट र रिप्रोग्रामिङ गर्न सकिएन भने यो दुनियाँमा ओलम्पिक गेममा दौडिरहेको कुनै पनि योद्धाले आफ्नै आफ्नै गार्जेन पनि सहभागी भएको छ भने कसैले पनि पछि फर्केर हेर्ने कुरा आउँदैन, जितेरै अगाडि बढ्छ।
जितेर अगाडि बढ्छ।
त्यसैले सम्बन्धले बाउ छोरा भए पनि, छोरी आमा भए पनि ओलम्पिक गेममा दौड्न थालेको अवस्थामा कसैले कसैलाई फर्केर हेर्दैन भने जस्तै कसैले हेरोस् भन्नको लागि तपाईँले ऊभन्दा अगाडि दौडिन सक्नुपर्ने हुन्छ।
हुन्छ विजयजी, आजदेखि हामीले केही श्रृङ्खलासम्म हाम्रै दर्शकहरूले सोध्नुभएका प्रश्नहरूमा केन्द्रित भएर चर्चा गर्दैछौँ, छलफल गर्दैछौँ। थुप्रै प्रश्नहरूमध्येबाट केही चुनिएका प्रश्नहरू, सान्दर्भिक प्रश्नहरूलाई हामीले प्रस्तुत गरिरहेका छौँ। आज दुईवटा प्रश्नमा हामीले चर्चा गऱ्यौँ। यो समयको लागि विजयजी धन्यवाद।
आभारी छु नवीनजी।
हजुर दर्शकवृन्द, यहाँहरूले धेरै जिज्ञासाहरू राख्नुभएको छ, सुझावहरू पनि दिनुभएको छ, थुप्रै प्रतिक्रियाहरू पनि आएका छन्। बेला बेलामा हामी सम्बोधन गर्ने गर्छौँ यहाँहरूलाई र त्यसमध्ये केही प्रश्नहरू यहाँहरूले पनि सोध्नु भएको छ। सबै प्रश्नहरू लिन सकिँदैन, त्यसमध्येका केही प्रतिनिधि पत्रहरू र केही प्रतिनिधि प्रश्नहरूलाई हामी साभार गर्छौँ, सम्बोधन गर्ने प्रयास गर्छौँ। आज दुईवटा प्रश्नहरूमा केन्द्रित भएर चर्चा गऱ्यौँ। पहिलो थियो कि समाजमा जसरी अहिले वातावरण बिग्रिरहेको छ, विभिन्न सामाजिक समस्याहरू निम्तिरहेका छन्, स्वास्थ्य समस्याहरू छन्, यसमा नागरिकको भूमिका कस्तो हुनुपर्छ भनेर प्रश्न थियो। र दोस्रोमा चाहिँ वर्तमान शिक्षा प्रणालीले अहिलेका युवाहरूलाई किन राम्रोसँग गाइड गर्न सकेन, किन मर्यादित अनुशासित बनाउन सकिएन, के गर्ने होला भन्ने थियो। यो दुईटै प्रश्नमा केन्द्रित भएर चर्चा गर्दा निष्कर्ष के निस्क्यो भने हामी प्रत्येक नागरिकले आफ्नो सम्झेर समाज सेवा गऱ्यौँ भने, घर सम्झेर, आँगन सम्झेर हामीले स्वास्थ्यमा हामीले ध्यान दियौँ भने, वातावरणमा ध्यान दियौँ भने राज्यको मुख ताकिरहनु पर्दैन, सरकारको मुख ताकिरहनु पर्दैन। यसर्थ हामीले आफ्नो दायित्व सम्झनु पर्यो भन्ने निष्कर्ष निस्क्यो। र दोस्रोमा चाहिँ सँगसँगै अहिलेको युवा पिँढीसँगै, छोराछोरी सँगसँगै आफूले पनि अपडेट गर्नु पर्यो, आफूले पनि केही ज्ञान, केही सिप र वर्तमान अवस्थाको बारेमा केही जानकारी राख्नु पर्यो भन्ने सन्दर्भमा केन्द्रित भएर कुरा गऱ्यौँ। थुप्रै प्रश्नहरू छन्, आगामी प्रस्तुतिमा फेरि हामी चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई आगामी नयाँ दिग्दर्शन हेर्नको लागि नवीन दाहाल आग्रह गर्दछु र बिदा हुन्छु। नमस्ते, धन्यवाद।